राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले इलामको उपनिर्वाचनले पाठ सिकाएको बताएका छन्। काठमाडौँमा आजदेखि सुरु भएको पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले इलाममा रास्वपालाई खुच्चिङ भएको सुनाए। इलाममा जे भयो त्यसका लागि सबैभन्दा धेरै ठूलो खुच्चिङ मलाई, बाँकी खुच्चिङ तपाईहरूलाई। खुच्चिङ भयो हामीलाई, उनले अघि भने, घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लाग्या थियो हामीलाई हैन। हाम्रो खुट्टा भुइँमा थियो र थिएन नि। खुच्चिङ हामीलाई। इलाममा भएको यही हो। उनले इलामको उपनिर्वाचनबारे यति आत्मसमीक्षा गर्दा कसैले पिर मान्न नपर्ने बताए। उनले हारेको कुरा स्वीकार गर्नुपर्ने बताए। रणनीति नबनाएर चुनावी दौडमा मात्रै लागेकोले पराजित भएको उनले बताए। उनले संगठन मजबुत बनाउन नसक्नु र एक अर्काको अस्तित्वलाई विचार गर्न नसक्नु पनि हारको कारण भएको बताए। तर पराजित हुँदैमा निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने केही कारण नभएको उनको भनाइ छ। उनले भने, अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौं। यसपटक 5000 प्लस मत ल्याएका छौं। 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथी हो। धेरै चिन्ता गर्न पर्ने आवश्यकता छैन। पाठ सिकेर अगाडि बढ्ने हो। 3.5 घण्टा नियन्त्रणमा लिएपछि प्रहरीले छाड्यो बालेनका समर्थक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकलाई प्रहरीले छाडेको छ। नियन्त्रणमा लिएको करिब 3.5 घण्टापछि प्रहरीले उनीहरूलाई छाडेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपाखेरीका प्रवक्ता एसएसपी विनोद घिमिरेले नियन्त्रण लिइएका सबैलाई छाडिएको हो। उनका अनुसार सुरुमा 13 जना र पछि 1 जना गरी 14 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको थियो। मंगलबार इन्द्रजात्राको अवसरमा बसन्तपुर क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अङ्कित टीसर्ट लगाएर युवाहरू पुगेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले सुरक्षाको कारण देखाउँदै नियन्त्रणमा लिएको थियो। स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिइएको प्रहरीको दाबी थियो। दिउँसो 1:30 बजेतिर प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई प्रहरीले 5 बजेतिर छाडेको हो। राजेन्द्र महतोले घोषणा गरे नयाँ दल। पूर्व मन्त्री राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। महतोको अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल गठन भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट अलग भएपछि महतोले राष्ट्रिय मुक्ति क्रान्तिको नाममा अभियान चलाएका थिए। अभियानको मंगलबार सुरु भएको राष्ट्रिय समिति बैठकले महतोको अध्यक्षतामा दल दर्ता गर्ने निर्णय गरेको हो। नेता केशव झाका अनुसार पार्टीको पदाधिकारीहरू टुङ्गिएको छैन। पदाधिकारी र पार्टीको संरचना टुङ्ग्याएपछि दल दर्ता गरिने उनले बताए। बैठकले निर्वाचन आयोगमा दल दर्ता गराउने सम्पूर्ण अधिकार अध्यक्ष महतोलाई दिएको छ। महतो नेतृत्वको दलमा उनीसँगै लोसपा छाडेका नेताहरू छन्। सुमन समामी, बुद्धराज स्याङतान लगायतका नेताहरू पनि छन्। सुगर ड्याडी बनेर युवकहरूलाई क्रूर यातना दिने आशिष देउलाबाट युवतीहरू पनि पीडित भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि पीडितहरू प्रहरीको सम्पर्कमा पुगेका छन्। सुरुमा एक युवकले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान गरेको थियो। अहिले पीडितको संख्या 3 पुगेको छ। आइतबार मात्रै धादिङ घर भएका एक युवकले परिसरमा देउला विरुद्ध जाहेरी दिएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। इलाममा हाम्लाई खुच्चिङ तर टाउको लुकाउनु पर्ने छैन, रवि लामिछाने। इलाममा हाम्लाई खुच्चिङ तर टाउको लुकाउनु पर्ने छैन, रवि लामिछाने। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार राति 8:36 3.7 म्याग्निच्युडको भूकम्पको धक्का गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। कम्प मेट। रातोपाटी संवाददाता। रातोपाटी संवाददाता। शुक्रबार 28 भदौ 2081 20:56। बझाङ केन्द्रबिन्दु भएर भूकम्प। रातोपाटी संवाददाता। रातोपाटी संवाददाता।
शुक्रबार 28 भदौ 2081। संग्रह। काठमाडौँ। शुक्रबार राति बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 8:36 मा 3.7 म्याग्निच्युडको भूकम्पको धक्का गएको हो। भूकम्पको धक्का बझाङ र आसपासका क्षेत्रमा सामान्य महसुस भएको बताइएको छ। बझाङको चैनपुर केन्द्रबिन्दु भएर मंगलबार अपराह्न गएको 6.3 म्याग्निट्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते हुनुका साथै कैयौं घर तथा कार्यालय भवनहरू भत्किएका अधिकारीहरूले बताएका छन्। बझाङमा त्यसअघि 5.3 म्याग्निट्युडको भूकम्प गएको थियो भने त्यसपछि पनि परकम्पहरू गइरहेका विवरण आएका छन्। बझाङको छिमेकी जिल्ला बैतडीमा पनि केही मानिसहरू घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजनाको खुट्टा भाँचिएको र अधिकांश घाइतेहरू विद्यार्थी रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। उनीहरूमध्ये कतिपय विद्यालयबाट घर फर्कदै गर्दा केही विद्यालयमै ढुङ्गा खसेर, केही पहिरोमा परेर र केही भागदौडमा घाइते भएको प्रहरीले जनाएको छ।